सुत्नुभन्दा अगाडि अलिकति ज्वानो, सुप, जिरादाना, मेथी टक्क एक कप पानीमा हालेर मजासँग चलाउने अनि यसलाई चाहिँ रातभरिको लागि भिज्न छोड्नुपर्ने हुन्छ। चलायो भने उत्रिएको पनि तल बस्छ र राम्रोसँग भिज्छ। मैले चाहिँ रातभरि छोडिदिएँ। भोलिपल्ट पनि एकपटक सर चलाउने। हेर्नुहोस् त कस्तो मजाले भिजिसकेको छ। अब यसलाई चाहिँ सफा दिउरीमा हालेर राम्रोसँग पकाएर खाने हो। त्यसैले गर्दा मैले चाहिँ अलि निकै पानी थपेँ। कुटेको अदुवा, स्वादअनुसार बिरेनुन, थोरै बेसार पनि थप्ने। अब 4 कप जस्तो पानीलाई चाहिँ पकाउँदा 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 2 कप जस्तो बनाउने। कति राम्रो गाढा कलर आइसकेको छ। यसमा हालेको सबै तत्त्व पानीमा झरिसकेको छ। मैले अघिकै कपले मसिनो छान्नीले छान्ने। यसलाई अझै बलियो बनाउनको लागि चाहिँ आधा फ्रेस कागतीको रस निचोरेर सुरुप सुरुप पिउँदा ग्यास भरिएर पेट दुखेको बेलामा मलाई चाहिँ एकदमै सन्चो हुन्छ। हजुरहरू के गर्नुहुन्छ?